हेलो सेवारो सम्पूर्ण मेरो साथी आफन्तजन सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। र होइन, आज चाहिँ हामी र मेरो अर्को एनदर भ्लगमा हजुरहरूलाई स्वागत पनि छ होइन। अनि मैले चाहिँ के कस्तो गरिरहेको छु हजुरहरूले कमेन्टमा बताउनु होला। मलाई खासै आउनु त आउँदैन होइन, हुन त भिडियोहरू नि भइसक्यो होला, 6, 7, 8वटै भइसक्यो होइन। तर ममा केही इम्प्रुभ त भएको छैन र पनि अब प्रयास गर्दैछु होइन। र आज चाहिँ होइन यत्तिकै भिडियो स्टार्ट गरेको, केही छैन त्यस्तो प्लान होइन। फुड फेस्टिभल चाहिँ लागिरहेको छ होइन, तर हामीले जाने चाहिँ भनेको अब के कस्तो हुन्छ होइन, गयो भने तपाईँहरूलाई भिडियो मार्फत देखाइ नै हाल्छु। नभए पनि अहिले के भन्छ बिना प्लान के यत्तिकै होइन मासु पोलेर खाऊँ डामेर खाऊँ होइन भनेर भन्नुहुँदैछ। अनि मासु पनि ल्याइसक्नु भएको छ कि उहाँ, मलाई चाहिँ केही भन्नु भएन, यत्तिकै ल्याउनु भइरहेछ होइन। अनि आज चाहिँ अब त्यसै नै रमाइलो गर्ने भनेर भन्नुहुँदैछ। के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु, हेर्नु होला, इन्जोय गर्नु होला भन्न चाहन्छु। मेरो नुनु चाहिँ यहाँ खेल्दैछ, कति दिनपछि है बिरामी भएर सन्चो भएको छ आज। फुपूको रुममा आएर खेल्दैछ। अनि कति भुल्छ हौ हजुर हजुर। अन्त नुनु काले पुटुस हाई के छ? यहाँ दिदी भाइ खेल्दैछ। लु लु सेनी भाइलाई चेकअप गराउ त।
गर्दैछ, अघिदेखि गरेको नि त। ज्वरो पो नापेको छ कि छैन?
पुटुस
छ?
ज्वरो छ कि छैन रहेछ?
ज्वरो छ कि छैन अरे हो?
छ। अब दबाई देऊ, दबाई। हाम्रो खाजा फर्स्टमा चाहिँ अब हामी यो खान्छौँ, फर्सी उसिनेको होइन। अनि अब यो खान्छौँ, अनि खाएपछि एकछिन गफसफ गर्ने हो। अनि त्यसपछि स्टार्ट हुन्छ। अब हामी के के बनाउँछौँ तपाईँहरूलाई म देखाउँछु। गाइजहरू है, दाइ चाहिँ बिरामी हुनुभयो, मलाई त थाहा पनि थिएन। म चाहिँ यहाँ माथि अलिकति काम थियो नि त, अनि त्यसैले गएको थिएँ। अनि अहिले जस आएर अब बनाऊँ न भन्दाखेरि चाहिँ दाजु बिरामी हुनुहुन्छ अरे, अनि मैले नै गर्नु भन्नुहुँदैछ भाउजूले चाहिँ। अब मिलेर गर्छौँ, के कस्तो हुन्छ। मलाई त त्यति आउँदैन बनाउन, अब दाजुलाई यताउता भन्छु के भन्नुहुँदो रहेछ, टिप्स दिनुहुन्छ होला, अनि दिनु लाउँछु के के लाउनुपर्छ के के गर्नुपर्छ, अनि त्यो अनुसार अनि म बनाउँछु, तपाईँहरूलाई म देखाउँछु के कस्तो हुन्छ, देखाउँदै गर्छु। ओ my God, हाम्रो अर्ग्यानिक खाजा। ल है गाइसहरू, आज न्यु इयर हामी यसरी मनाउने पऱ्यौँ। यसलाई चाहिँ हामी डाम्ने भन्दैछौँ। अहिले म के कसरी गर्छु तपाईँहरूलाई देखाउँछु है त, के कस्तो हुन्छ हेर्नु गर्नुहोला। को बाक्लो भयो क्या हौ? भाउजू, को को लखा कसरी पाक्छ हौ यो? यहाँ भाउजू सानीहरू गफ गर्नुहुँदैछ।
अब त रुदिनँ हौ, रुदिनँ, जे जति रोएँ अस्ति रोइसकेँ। रेडी गर्दैछु अब अचार, टमाटरको अचार रेडी गर्दैछु, बसालिरहेछु।
आइसक्नु मात्रै होइन।
पहिला
हाम्रो चाहिँ यस्तो भयो है, हाम्रो सेकुवा भनौँ न, डामेको आगोमा होइन, त्यो प्यानलमा डामेको नि त। अनि यस्तो भइरहेछ। अब हामी खान्छौँ, रमाइलो गर्छौँ, हेर्दै गर्नुहोला, हेर्नुहोला, इन्जोय गर्नुहोला।
सानीको खम्बो चाहिँ कहिले लिएर आउँदैछ नि पार्वती नाइलानो स्वेटर छ भने छक्कली सन्चो मसँग ठाउँमा पुग्यो।
गाइजहरू सबै पकाइसक्यो, बनाइसक्यो होइन। अब सानो बाबा आउनु भएको छ नि त, त्यही भएर पर्खिरहेको छौँ। तल यत्तिकै डान्स गर्नुहुँदैछ, कोही के गर्नुहुँदैछ, गफसफ गर्नुहुँदैछ। अनि म चाहिँ एकछिन रुममा आएको क्या, कस्तो टाउको जस्तो, टाउको दुखे जस्तो भयो। अनि त्यसैले आएको म है। हाम्रो न्यु इयर चाहिँ यस्तै हुँदैछ है, तपाईँहरूको कस्तो हुँदैछ, कस्तो भयो कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ यस्तै भयो, हेर्नु न, मजा पनि भइरहेछ, टाउको पनि दुखिरहेछ, यस्तै छ है गाइजहरू। ल अब चाहिँ हाम्रो रेडी भयो। हाम्रो चाहिँ यस्तै सेकुवा, एप्पल साइडर, अनि के अरे यता यो के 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 नामै भन्नु आएन, यो बियर अनि तोङ्बा, गोल्डन वक, यस्तै यस्तै त्यो रेडी भयो। अब हामी खाना लागेको। अब म सबै भात लाउँछु है त गाइजहरू। भाउजू के छ?
के को अचार हो?
कुन चाहिँ यो अचारै हो, तर नाम चाहिँ आएन गाइजहरू।
तर
तपाईँहरूले आउँछ भने कमेन्टमा भन्नु होला है त, के को यो अचार हो होइन। यो चाहिँ मेरो नुनुको माम हो। अब हामी खाने हो।
खै कान्छ काले केटाले के गर्ने?
हाम्रो चाहिँ यसरी भात लायौँ हामी। निशानलाई चाहिँ सम्झिरहेको छौँ। निशान पनि आउँछ। मेरो भाइ चाहिँ घरमा छ नि त, पछि म तपाईँहरूलाई देखाउँछु। उसलाई पनि देख्नुपर्छ आएर अब के कस्तो हुन्छ, हामी बनाइदिन्छौँ उसलाई पनि। ल गाइजहरू फेरि पनि ह्याप्पी न्यु इयर। हेर त मामुले टिका के खालको टिका लगाएको हो, के खालको त्यो
क्याबेज।
हो? ह्याप्पी न्यु इयर भन्नु नि त हौ, तपाईँ चुप्प लागि खानु हुँदैछ त।
ह्याप्पी न्यु इयर। कान्छाले भन्नु त ह्याप्पी न्यु इयर गर्दैछ।
यता चाहिँ सेकुवासँग माम खाँदैछौँ केटाकेटीहरू। कस्तो छ?
मिठो। मान्छेहरू जति नै परिवर्तन भए पनि माम भनेको माम हो। हामीले मामलाई रेस्पेक्ट गर्नुपर्छ। अनि त्यसैले माम नखाइकन चाहिँ मलाई निन्द्रा लाग्दैन। मतलब माम चाहिँ मैले खानैपर्छ, किनभने माम भनेको नेपालीहरूको पहिचान हो, होइन र?
हो, यतिको खाएपछि चाहिँ मोटाइन्छ, 50 होइन 60 70 पुगिन्छ।
हो नि गाइस,
यो झन् एकदम अर्ग्यानिक, यो झन् खानुपर्छ निसा हेर।
यो त झन् खानैपर्छ। अनि यहाँ पनि छ, यो पनि खानुपर्छ गाइस।
ल खाइदिनु। र हाम्रो होइन न्यु इयर चाहिँ यस्तै नै रह्यो होइन। तपाईँहरूको कस्तो भयो? राम्रो नै भयो होला भन्ने आशा गर्दछु। र हिजो होइन सबै हामी चाहिँ होइन हाम्रो न्यु इयरमा चाहिँ कस्तो भयो भने एकदम सोच्दै नसोचेको कि कोही पेट दुख्ने, कोही टाउको दुख्ने, दाजुको त त्यस्तै टाउको दुखी नै रहेको थियो, ए ज्वरो आइ नै रहेको थियो नि त। अनि भाउजू पनि त्यस्तै, म पनि बिरामी, सबजना त्यस्तै के दुख्ने के दुख्ने भएर मैले हिजो भिडियो पनि इन गर्नु सकिनँ। म चाहिँ यति धेरै पनि खाइनँ होइन, थोरै खाएँ, यत्तिकै सुतिहालेको क्या, कस्तो साह्रो भएको। अनि त्यसपछि मैले भिडियो पनि इन गरेको थिइनँ। अनि अहिले अहिले पनि त्यस्तै 4-5 बजिसक्यो होइन, अहिले एन्ड गर्दैछु। अनि मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा बताउनु होला। र अहिलेसम्म होइन मेरो भिडियो चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र होइन थोपा थोपा मिलेर सागर बन्ने हो नि त, त्यसैले माया साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। र फेरि पनि once again happy new year. Okay, bye bye, sewaro।